नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। मुलुक चुनावी दुविधामा फसेको छ। के तोकिएको समयमै चुनाव हुन्छ? आम प्रश्न र कठिन जवाबको यक्ष प्रश्न यही हो। अन्तरिम सरकारले फागुन 21 मा निर्वाचन गराउँछु त भनिरहेको छ, तर राजनीतिक वातावरण खास बन्न सकेको छैन। दाउपेच र धोकाधडीका श्रृङ्खला सुरु भएका छन्। कंग्रेस एमाले संसद पुनर्स्थापनामै जोड दिइरहेको छ। एमाले पार्टीगत निर्णय नै गरेर पुनर्स्थापनाको पक्षमा उभिएको छ भने कंग्रेसका सांसदहरू हस्ताक्षर नै गरेर अदालतलाई दबाव बढाउने योजनामा छन्। कंग्रेस एमाले पुनर्स्थापनामा किन जोड लगाइरहेका छन्? संसद पुनर्स्थापनामा कानुन व्यवसायीहरूले कस्तो दबाव अघि बढाउन खोज्दैछन्? तमाम प्रश्नका बीच शेरबहादुर देउवा र केपी ओलीको साउतीले शङ्का उब्जाएको छ। देउवा भेट्न ओली विभिन्न अवतारमा प्रकट हुन्छन्। गोप्य सहमतिपछि कंग्रेसले एकपछि अर्को निर्णय गरिरहेको छ। पार्टी सभापति अब नबन्ने घोषणा गर्नुका साथै घरको मुली सधैँ एकैजना हुन्न भन्दै भावुक अभिव्यक्ति दिएका देउवा सत्ताको स्वाद चाख्न युटर्न गरेका छन्। कंग्रेसभित्रको आन्तरिक किचलो र सभापतिको दौडले देउवालाई यस्ता चाल चल्न सहज बनाएको छ। महाधिवेशनको माग मलिन र धुमिल बन्न पुगेको छ। भन्न थालिएको छ, महाधिवेशन तोकिएको समयमै हुन्न, जसै चुनाव पनि हुन्न। यसका पछाडिका कारण ओलीमा पलाएको तीव्र इगो र देउवामा पलाएको तीव्र सत्ता लालसा बाहेक केही होइन। जेनजी आन्दोलनका पाटा पक्ष र पात्रहरूले पनि यस्ता चाललाई सहयोग, समर्थन र भर्त्यक गरिरहेकै छन्। बाहिर पुरानो हुन्न भन्ने, भित्र यही खोज्ने प्रवृत्तिले लोकतन्त्र कमैया बन्न पुगेको छ। कमैया प्रथा सामन्तहरूले गर्ने गरेको चरम दुर्व्यवहार थियो। अन्तत यसको अन्त्य भयो, तर राजनीतिक कमैया प्रथा भने अन्त्य हुनै लाग्दा पनि बिउझिन पुगेको छ, जसले लोकतन्त्रका आधार स्तम्भलाई हल्लाउनेछ, नागरिक सर्वोच्चतामाथि खतरा पैदा गर्नेछ। कम्तीमा फागुन 21 सम्म निर्वाचनलाई कुर्ने र त्यो बेला पनि सरकारले चुनाव गराउन सकेन भने यो सरकारको औचित्यमाथि प्रश्न स्वाभाविक उठ्नेछ। तर अहिले खेलिएका साउतीलाई विवेकशील र सचेत सबैले प्रतिरोध गर्न आवश्यक छ। जेनजी आन्दोलनले दिएको म्यान्डेट अनुसार काम गर्न आवश्यक छ। अन्तरिम सरकारले पनि जथाभावी गर्ने र मनपरी गर्ने काम यथासक्य रोक्दै मुलुकलाई निर्वाचनमा लैजानको विकल्प छैन। यसतर्फ ध्यान दिइयोस्। अब न्यूज 8 का हेडलाइन्स। फागुन 21 को निर्वाचनका लागि सरकारले गर्यो सर्वपक्षीय छलफल। चुनाव हुनेमा नागरिक अगुवा नै सशङ्कित, बारको दबावदेखि दल र स्वार्थ समूह चुनाव हुन नदिने दाउमा।
दलका नेताहरूमाथि अहिले पनि स्थानहरू लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे।
15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने कंग्रेस महामन्त्री गगन थापाको घोषणा। महाधिवेशन तोकेको समयमै हुनेमा भने शङ्का। देउवाको पेलानपछि विशेष महाधिवेशनको पासा।
किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो।
वैकल्पिक शक्ति मिलाप गराई छाड्ने राजसभा सभापति रवि लामिछानेको घोषणा। बालेनको बुई चढेर शक्ति आर्जन गर्ने कुलमानको रणनीति। पुराना दुत्कार्दा पनि मिलन हुन सकेन।
कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन।
अन्तरिम सरकारको औचित्य सकिएको भन्दै आन्दोलनमा उत्रिएको मिराज समूह र प्रहरीबीच धकेला धकेल। आन्दोलनमा उठ्न थाले प्रश्न, आपसमा लडेर देश नबन्ने जेनजीकै सुझाव।
बयान लिन समेत सकेको छैन। यो के को लागि यत्रो? यदि सरकार डराएको, सरकार किन डराएको, के का लागि डराएको?
र कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको धार्मिक विश्वासका साथ सुदूरपश्चिमका पहाडी क्षेत्रमा मनाइने भुवा पर्व तराईमा पनि मनाइँदै। पर्वलाई पुस्तान्तरण र जगेर्ना गर्ने विश्वास। हामी निरन्तर न्युजमा छौँ। फागुन 21 का लागि तय निर्वाचनको विषयमा सरकारले छलफल गरिरहेको छ। राजनैतिक दल, नागरिक समाज, सरकारवालासँग समेत छलफल चलिरहेका बेला तोकिएको समयमै चुनाव हुने नहुने विषयमा नै प्रश्न गरिएको छ। सरकारले चुनाव सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गरिरहेको छ भने नागरिक समाज र राजनीतिक दलहरूले शङ्का व्यक्त गरिरहेका छन्। एक रिपोर्ट।
फागुन 21मा प्रतिनिधि सभाको चुनाव होला, चुनाव नभए के होला, यस्ता प्रश्न उठिरहेको बेला सरकारले निर्वाचनको तयारी अन्तिम चरणमा पुर्याएको दावी गरिरहेको छ। सरकारले गरेको तयारी अनुसार अन्तर्जिल्ला मतदानको विषय समेत अघि बढेको भनिएको छ, जसले एक जिल्लाको मतदाताले अर्को जिल्लाबाट समेत मतदान गर्न पाउनेछन्।
विदेशमा रहेका नेपालीले मतदान र अन्तर्निर्वाचन क्षेत्र गरिरहँदा अहिले जुन केन्द्रीय सुरक्षा समितिबाट पारित भएको निर्वाचनको सुरक्षा योजना छ, त्यसमा केही परिमार्जन गर्नुपर्ने हुन्छ। ती विषयहरू कार्यान्वयन गर्दा र त्यो परिमार्जन भयो भने सोही अनुसार चाहिँ सुरक्षा निकाय र सुरक्षाकर्मीहरू परिचालन गर्नुपर्ने र स्रोतको व्यवस्थापन गर्नुपर्ने विषय हुन्छ।
आगामी निर्वाचनमा कसैलाई मत दिन्न भन्नेदेखि विदेशमा रहेकालाई मतदानको अधिकार दिने विषयमा समेत तयारी चलिरहेको दावी गरिएको छ। तर यो कति सम्भव हुन्छ त्यो भने हेर्न बाँकी नै छ। यता निर्वाचन आयोगले पनि देशभर 10,16,754 जना मतदाता थपिएको जानकारी दिएको छ। आयोगले निर्वाचनलाई कसरी कम खर्चमा सम्पन्न गर्न सकिन्छ भन्नेमा ध्यान केन्द्रित गरेको जानकारी दिएको छ।
आजको मितिमा हेर्दाखेरि 10,16,754 जना मतदाता थपिएका छन् 79को तुलनामा। त्यो भनेको कुल मतदाताको 5.65% वृद्धि भएको छ मतदाताको सङ्ख्यामा। राजनीतिक दलहरू निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको सङ्ख्या हेर्दाखेरि 79को निर्वाचनमा 87वटा दलले निर्वाचन प्रयोजनका लागि दल दर्ता गराएको अवस्था थियो भने अहिले 82को लागि 114वटा दलले चाहिँ दल दर्ता गराएको अवस्था छ। यसले हेर्दाखेरि दलहरूको सङ्ख्या पनि बढेको कारणले प्रतिस्पर्धा बढ्ने अनुमान हामीले गरेका छौँ।
सरकारी तयारीबारे जानकारी पाएका नागरिक अगुवाहरूले पनि विदेशमा रहेकालाई मतदानको अधिकार दिनेदेखि अन्तर्जिल्ला मतदान सहज भने हुन नसक्ने भनेका छन्। यति मात्र नभई नागरिक अगुवाहरूले निर्वाचन समयमै हुनेमा शङ्का समेत खुलेर गर्न थालेका छन्।
मतदाता नामहरू सङ्कलन भइसकेका छैनन्, ऐन बनाइसकेका छैनन्, निर्देशिका बनाएको छैन, आएको छैन, कुनै पनि कुरा तयार छैन। 70, 72, 73 दिनमा यो गर्न सकिन्छ भन्ने किसिमले आउँछ भने यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न चाहिँ साह्रै गाह्रो पर्ने हुन्छ। मेरो शुभकामना छ, गर्नुहोस्, सफल हुनुहोस्। यहाँहरूले जुन सदिच्छा लिएर राम्रो दृष्टिकोण ल्याएर यो अगाडि बढाउनु भएको छ, मेरो शुभकामना छ, पुरा गर्नुहोस्। तर कति व्यावहारिक छ भन्ने कुरो चाहिँ यहाँहरू आफै विचार गर्नुहोस्।
पहिलो कुरा चाहिँ के छ भन्नुहुन्छ भने विदेशमा बस्ने नेपालीहरूले भोटिङ गर्न पाउने कि नपाउने भन्ने कुरा। दोस्रो कुरा अस्थायी मतदाताको कुरा, उनीहरूले मत हाल्ने कुरा। र तेस्रो कुरा भनेको चाहिँ के छ भन्नुहुन्छ भने यो नोटाको कुरा, मतलब म कसैलाई पनि भोट हाल्दिनँ भन्ने कुरा। यी तिनटै कुराहरू नयाँ कानुन बनाएर गर्नुपर्ने कुरा छ। कानुन नबनाइकन यी कुराहरू तिनटै कुराहरू हुँदैन।
सरकारको आफ्नो उत्तरदायित्व छ, आफ्नो बाटो छ, आफ्नो गमन स्थान छ। त त्यसमा चाहिँ नि बाहिरबाट बाहिरी हस्तक्षेप सरकारलाई भयो भने, सरकारले फेरि निर्वाचन आयोगमा हस्तक्षेप गर्यो भने यसले चाहिँ समयमा निर्वाचन त होला, सारेर पनि होला अथवा अर्को निर्वाचनमा होला, संवैधानिक व्यवस्था अनुसार एउटा गति लिएला मुलुकले, तर यो निर्वाचन यो अवधिभित्र सम्भव हुँदैन भन्ने चाहिँ मेरो आफ्नो धारणा भएको हुनाले।
नागरिक अगुवाहरूले विदेशमा रहेका नागरिकलाई मतदानको अधिकार दिने विषयमा जटिलता औँल्याएका छन्। कतिपय मुलुकले यसरी श्रम गर्न पुगेका नेपालीलाई मतदान सरिक हुन दिने वा दूतावाससम्म आउने वा मतदान केन्द्र बनाउने विषय सहज नहुने भनिरहेका छन्। पूर्णतः प्रविधि मैत्री मतदान गर्दा समेत यसका अनेक जटिलता रहेको र सहज नहुने चर्चा चलिरहेको बेला सरकारले भने कानुनी झमेला सुधारको प्रयास गरिरहेको भनिरहेको छ। यता राजनीतिक दलहरूले पनि सरकारसँगको छलफलमा अनेक प्रश्न, शङ्का र निर्वाचनको निश्चितता खोजिरहेका छन्। कंग्रेसले निर्वाचन गराउने नै हो भने दलका शीर्ष नेताहरूसँगको संवादलाई अघि बढाउनु पर्ने सुझाव दिएको छ भने नेपाली कम्युनिस्ट पार्टीले मन्त्रीहरूले दिने अभिव्यक्तिले नै निर्वाचनको माहौल बिग्रदै गएको आरोप लगाएको छ।
सुरक्षाको यदि अवस्था भएन भने, किनभने विगतमा जसरी धेरै चुनाव नेपाली कङ्ग्रेसकै नेतृत्वमा भएको छ नेपालमा, तर हामीले नेपाली कङ्ग्रेसको नेतृत्वमा चुनाव हुँदाखेरि कहिले हाम्रो प्रधानमन्त्री पनि हारेको छ, तर हामीले गर्व गऱ्यौँ कि हामीले निष्पक्ष निर्वाचन गराएको छौँ। त्यो अहिलेको पनि यो सरकारबाट त्यस्तो आओस् र यो अहिले सानोतिनो कामहरूमा कसैलाई रिसिभी साध्ने, कसैलाई के गर्ने त्यतातर्फ नजाओस्।
नेपाली सेनाको नि परिचालन हुन्छ भनेर कुरा गर्नुभएको छ। कहिलेदेखि परिचालन हुन्छ, कसरी परिचालन हुन्छ? हामी धेरैवटा चुनाव, मैले नै 10वटा चुनाव लडेको छु। 10वटा चुनाव लड्दा मैले देखाएको छैन र सेनाको परिचालन कसरी हुने गरेको छ, सेना कहाँ बस्छ, शान्ति सुरक्षाको स्थिति उसले कसरी देखाउँछ।
हामी देखाएको छौँ है। त्यसो हुनाले भ्रम हामीले कसैले पनि भ्रम पाल्नु पर्दैन। 100 मिटर 200 मिटर पर सेना बसेको हुन्छ।
दलका प्रतिनिधिहरूले सुरक्षादेखि धेरै विषयमा प्रश्न उठाएका छन् भने निर्वाचन हुनेमा शंका व्यक्त गरेका छन्।
आज नागरिकको सरकार आएर म त्यो आदेशलाई पालना गर्छु, नेपाली जनताको आकांक्षालाई पुरा गर्छु, जेनजीको विद्रोहबाट आएको जुन म्यान्डेटलाई म पुरा गर्छु भनेर अगाडि आउँदै गर्दाखेरि हामीले यसलाई समर्थन गर्ने कि नगर्ने, कि चाहिँ राजनीतिक दलका रूपमा हाम्रो यी विषयमा समर्थन छैन भनेर अगाडि भन्न पर्यो कि भने व्यवहारिक रूपमा असम्भव भएका विषय के हुन् त्यसमा स्पष्ट ढङ्गले निर्वाचन आयोग र सरकारले हामीलाई भनिदिनु पर्यो।
निर्वाचन भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, धाँधली रहित हुनु पर्यो। दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे, हामीले ढुङ्गा खाए बापत खुसियाली मनाइएकै छ। त्यही भएर चुनाव 21 गते हुन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ विश्वस्त छैनौँ र जुन नो भोटको प्रावधान राखौँ भन्ने कुरा पनि आएको छ।
सरकारले तोकेको समयमै चुनाव गराउनेमा संशय बढिरहेको बेला यस्ता छलफल तीव्र बन्दै जानु र राजनैतिक दलहरूले कोर्स करेक्सनको प्रयासलाई जोड दिन थाल्नुले पनि शंका उत्पन्न गराएको छ। सर्वोच्चमाथि दबाब। नेपाल बार एसोसिएसनको 70औं स्थापना दिवसमा सहभागी वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, वरिष्ठ अधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ता हरिशंकर निरौला लगायतका कानून व्यवसायीहरूले उक्त मुद्दाको सुनवाईलाई प्राथमिकतामा राखेर सर्वोच्चले काम गर्नुपर्ने भनेका छन्।
मुद्दाहरू परिराखेका छन्। सर्वोच्च अदालतले सबै मुद्दाहरूलाई युनिफाइड रूपमा एकै ठाउँमा राखेर अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। निश्चय पनि तपाईँले भन्नुभएका कुरा हामीले पनि कन्टिन्युस हियरिङमा राख्नुहोस् र अगाडि बढाउनुहोस् भनेका थियौँ। सायद यो हप्ताभरिमा परिसक्ने सबै मुद्दाहरूलाई हेरेर अनि त्यसपछि सर्वोच्च अदालतले यसलाई चाहिँ नियमित सुनवाई अगाडि बढाउँछ र यो ठुलो जुन मुद्दा छ यो मुद्दालाई एउटा किनारा लगाउँछ भन्ने हामीलाई लाग्दछ।
उहाँहरूले संविधान संशोधन गरेर निर्वाचनमा जान्छु भनेर अहिले जेनजीसँग सम्झौता गर्नुभयो। यसको मतलब कि उहाँहरूले जेनजीको जो साथीहरू त्यसमा सम्झौतामा संलग्न हुनुहुन्छ उहाँहरूलाई झुट कुरो बताइराख्नु भएको छ, कि आम नेपाली जनतालाई उहाँहरूले ढाँटिराख्नु भएको छ कि चुनाव हुँदै छैन भनेर भन्ने कुरा चाहिँ उहाँहरूले आफ्नो मुखले होइन सम्झौताबाट त्यो स्थापित गर्नुभएको छ।
उनीहरूले सर्वोच्चलाई संसद पुनर्स्थापनाको पक्षमा परेको रिट छिटो टुङ्गो लगाउनु पर्नेमा दबाब दिन थालेका छन्। यता केही कानून व्यवसायीले भने निर्वाचन नै अहिलेको निकास रहेको भनिरहेका छन्।
निर्वाचनको विकल्प प्रतिनिधि सभाको पुनर्स्थापना हुन सक्दैन, त्यसले समस्याको समाधान दिँदैन। हामीले सही तरिकाले र सम्भव भएसम्म स्थायी तवरले समस्याको समाधान गर्नुपर्छ। जनताभन्दा माथि कोही छैन, हामीले निर्वाचनमा जानुपर्छ। यसमा हामी प्रश्न अगाडि बढ्नु राम्रो होला जस्तो लाग्छ।
कानून व्यवसायीहरूले सर्वोच्चमा दिन थालेको अघोषित दबाब र सर्वोच्चले पर्खिरहेको उपयुक्त समयले आम रूपमा निर्वाचनतर्फ मुलुक जाला, अन्तरिम सरकारले निर्वाचन गराउला भन्ने प्रश्नमा अर्को शंका भने उब्जाइदिएको छ। ओली देउवा साउती। संसद पुनर्स्थापना गर्नका निम्ति एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले साउती मार्न थालेका छन्। ओलीले शंकर पोखरेललाई लिएर देउवा दम्पतिलाई भेटेका छन्। ओलीले संसद पुनर्स्थापनाको पक्षमा कंग्रेसलाई ल्याइसकेका छन् भने राष्ट्रसभा निर्वाचनमा समेत उनले कंग्रेसलाई 5 र एमालेलाई 3 सिटको प्रस्ताव गरिसकेका छन्। गठबन्धन गरेर राष्ट्रसभामा जाने र कंग्रेसलाई खुसी पार्दै एकपटक देउवालाई सत्ताको स्वाद चखाउने भन्दै कसिएका ओलीले देउवा सरकारमा आइसकेपछि राजनीतिक दाउपेच सुरु गर्नेछन्। यसैको भंगालोमा कंग्रेस पर्ला। झिनो र कमजोर मतसहित कंग्रेसमा गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरूले अवस्था कुर्नुपर्ने स्थिति छ। देउवालाई दोस्रो पटक भेटेका ओलीले अबको राजनीतिमा पासा पल्टाउने गरी कदम चालिरहेका छन् भने महाधिवेशनबाट अनुमोदन भएर आएपछि थप सक्रियता बढाएका हुन्। यसले पनि अन्तरिम सरकारले बनाउने भनेको निर्वाचन होला र भन्ने शंका थप बलियो बनाइदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आफूहरू सबैतिरको आलोचना खेप्ने अचानो नभएको टिप्पणी गरेका छन्। निर्वाचनका सन्दर्भमा भएको सर्वपक्षीय बैठकलाई सम्बोधन गर्दै उनले मुलुकका निम्ति मात्रै आक्षेपहरू सहेको बताएकी छन्। अन्तरिम सरकारमाथि अहिले जेनजी राजनीतिक दलहरू सबैले प्रहार गरिरहेको उनको गुनासो छ। विगतमा भएका गल्ती र कमजोरीको आवेगमा गत भदौ 23 र 24 गतेको घटना भएको र त्यसको आवेग आफूहरूले सहिरहेको उनले बताएकी छन्। प्रधानमन्त्री कार्कीले राजनीतिक दल देशको लागि सर्वे सर्वा नभई सबैभन्दा पहिला जनता हुने पनि सुझाएकी छन्। राजनीतिक दलहरू जनताको सेवा गर्न बसेको भन्दै उनले जनताले खोजेको परिवर्तनका लागि राजनीतिक दलहरू पनि सच्चिन जरुरी रहेको बताइन्।
राजनैतिक दलहरू भनेको सेकेन्ड्री कुराहरू हुन्।
त राजनैतिक दलहरू भनेको जनता सेवा गर्न बसेको हो। त्यसैले गर्दा जनता के चाहन्छ, के छ अहिलेको माग, के हो त अहिले, के हो भावना हो? जुन किसिमको मुभमेन्ट भयो 23 र 24मा, जसरी एउटा हत्या हिंसाको घटनाहरू भयो, नाबालकहरू मारिए, त्यो एउटा दहसत जुनमा अहिले पनि मान्छेको छापमा छ, मनमा परेको छ, हो त्यसले त जनतामा प्रभाव परेको छ नि त। त हामीले अब के सन्देश दिने त त्यसमा? किन हामीले परिवर्तन गर्ने, के को लागि परिवर्तन गर्ने, के खोजेको जेनजीले, के खोजेको युवा पुस्ताले, के खोजेको त हामीले त विचार गर्नु पर्यो। मेरो गोरुको 12 टका भनेर न हामी सफल हुन सक्छौँ, न चाहिँ त्यो एउटा सफलताको मार्ग हो। परिवर्तन खोजेको छ जनताले हो भने पोलिटिकल पार्टीले पनि सचिनु पर्दछ।
छलफलका क्रममा प्रधानमन्त्री कार्कीले आफूहरू जेनजीका रगतमा ऐस आराम गर्न नआएको भन्दै आक्रोश समेत व्यक्त गरेकी छन्। विगतमा राजनीतिक दलहरूले मस्ती गरेको तर आफूहरूले केही ऐस आराम नगरेको उनको भनाइ थियो। सबैलाई निर्वाचनमा आइदिन पनि उनले आह्वान गरेकी छन्। सबै राजनीतिक दलहरू एकताबद्ध भएर शान्ति चाहने हो भने कसैले केही गर्न नसक्ने उनको जिकिर छ। आगामी फागुन 21 गतेको लागि तय भएको आम चुनाव आउन अब 73 दिन मात्रै बाँकी छ। चुनाव नजिकै पनि मुख्य दुई ठूला दल नेपाली कंग्रेस र एमाले निर्वाचन हुनेमा विश्वस्त छैनन्। अझ निर्वाचन अघि पुसमा महाधिवेशन गर्ने कंग्रेसको तयारी छ। फागुनमा निर्वाचन नहुने निष्कर्षमा नै कंग्रेस संस्थापन पक्षमा पुसमा महाधिवेशन गर्न सहमत भएको हो। निर्वाचन नहुने अन्यलताका बीच कंग्रेस नेताहरू चुनावी मैदानमा होमिएका छन् भने महामन्त्री गगन थापा भने आगामी पार्टी नेतृत्व हत्याउन अभिष्टका साथ अघि बढेका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेस महाधिवेशनको सन्निकटमा छ। यही पुस 26 गतेदेखि 29 गतेसम्मका लागि महाधिवेशन तय गरिएको छ। यसका लागि झन्डै 3 हप्ता मात्रै बाँकी छ। तर चुनाव हुने नहुने अन्यलकै बीच कांग्रेस नेताहरूको ध्यान चुनावमै केन्द्रित छ। कांग्रेस नेताहरू गाउँ गाउँमा पुग्न थालेका छन्। फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि कांग्रेस नेताहरूको नाम जिल्ला जिल्लाबाट सिफारिस भइरहेका छन्। कांग्रेस नेताहरूको ध्यान चुनावमा भइरहँदा महामन्त्री गगन थापा भने निर्वाचन अघि नै पार्टी नेतृत्व लिने अभिष्टका साथ अघि बढेका छन्। नेपाली कांग्रेसको विधान अनुसार कांग्रेसको आगामी 15औं महाधिवेशनबाट सभापति शेरबहादुर देउवाले नेतृत्व लिन पाउने छैनन्। त्यसैले नेपाली कांग्रेसको नेतृत्व सम्हाल्न को आइपुग्ला भन्ने चासो उत्तिकै छ। यही चासोका बीच आगामी महाधिवेशनमा पार्टी सभापतिको उम्मेद्वार भएको अनौपचारिक रूपमा बताउँदै आएका कांग्रेस महामन्त्री थापाले सोमबार पार्टीको एक कार्यक्रममा आफू पार्टी सभापतिको उम्मेद्वार हुने स्पष्ट गरे।
पार्टीको सभापतिको 15औं महाधिवेशनको सभापतिको उम्मेदवार हो। म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु, त्यहाँबाट जान्छु। तर एट the same time यो बेलामा होइन ल ठिक छ, पार्टीको अधिवेशन गराएर जाने कुराहरूको सन्दर्भमा यो पटक जिम्मेवारी एउटा अलग, त्यो पनि सबै कुराको तयार। तर यतिखेर किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो।
अधिवेशनबाट पार्टीको नेतृत्व परिवर्तन त हुन्छ नै, यसका साथै अधिवेशनले पार्टीलाई नयाँ बनाउन सकिने विश्वास थापाको छ। भदौ 23को जेनजी आन्दोलनको म्यान्डेटलाई पनि मध्यनजर गरेर नै कांग्रेसलाई रूपान्तरण गर्नुपर्ने जोड महामन्त्री थापा सहितका युवा नेताहरूले गरिरहेका छन्। तर तोकिएको मितिमा निर्वाचन नगर्ने षड्यन्त्र हुन सक्ने आशंका इतर पक्षका नेताहरूले गरिरहेका छन्। निर्धारित समयमा नियमित महाधिवेशन नगरिए सोही समयमा विशेष महाधिवेशन हुने महामन्त्री थापाले दावी गरेका छन्। अधिवेशनको प्रक्रियालाई नियतवश अवरुद्ध गराउने काम भइराख्यो भने देशैभरका कार्यकर्ताहरू आएर विशेष महाधिवेशन गराउने अवस्था बन्ने थापाले चेतावनी नै दिएका छन्। आगामी निर्वाचनमा जाँदा विगतका गल्ती समेत स्वीकार गरेर जनतामा जानुपर्ने बाध्यतामा कांग्रेस रहेको थापाको तर्क छ।
नेपाली कङ्ग्रेस पार्टी जनताको बिचमा, नागरिकका बिचमा, हाम्रै आफ्नो क्षेत्रमा सबै ठाउँमा मत माग्न जाँदै गर्दाखेरि हिजो 79 सालमा हामी यो यो कुराहरू गर्छौँ भनेर आएका थियौँ, हामी यसरी सोच्थ्यौँ, हामीले यो कुराहरू गऱ्यौँ। तर यो बिचमा हामीले आफूले पनि यो यो कुराहरूलाई स्वीकार गरेका छौँ, सुनेका छौँ, सिकेका छौँ, यो गल्ती कमजोरीलाई स्वीकार गरेका छौँ, तपाईँहरूको भावनालाई बुझेका छौँ, तपाईँहरूको रिसलाई बुझेका छौँ। अब हामी आफूलाई यसरी बदलेर आएका छौँ। हामी आफूलाई यसरी बदलेर आएको हुनाले बदलिएको काङ्ग्रेसले नेपाललाई यसरी बदल्छ। काङ्ग्रेस नबदलिकन आयो भने मैले नेपाल बदल्छु भन्ने सङ्कल्प गरेर नागरिकले पत्याउन्न, किनकि उसले प्रश्न काङ्ग्रेसलाई गरिरहेको छ नि त। म बदलेर आएँ त्यस कारणले गर्दा म देशको अवस्था बदल्छु, म बदलेर आएको कुराको प्रमाण मैले अधिवेशनमा लिएर आएको छु भनेर भन्नुपर्ने अवस्था छ। त्यसका निम्ति अहिले हामीले अधिवेशन गर्ने भन्ने हाम्रो अहिलेको तयारी हो, कोसिस हो।
नेपाली काङ्ग्रेसको भावी सभापतिका लागि आधा दर्जन बढी नेताहरू आकांक्षी छन्। इतर पक्षकै नेता डाक्टर शेखर कोइरालाले पनि भावी सभापतिको दावी गरेका छन्। काङ्ग्रेस नेता डाक्टर चन्द्र भण्डारीले पनि आफू पार्टी सभापतिको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। तर संस्थापन पक्षले भने आधिकारिक रूपमा सभापतिको उम्मेद्वार घोषणा गरेको छैन। जेनजी आन्दोलनपछि सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएका छन्। खड्कालाई नै पार्टीको आगामी नेतृत्व सुम्पिनुपर्ने योजनामा देउवा छन्। संस्थापन पक्षबाट सभापतिको आकांक्षीहरू धेरै हुँदा कसले देउवाको आशीर्वाद प्राप्त गर्छ प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
वैकल्पिक शक्ति भन्दै नेपालमा राजनीतिक दाउपेच थालिएको लामो समय भयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि विवेकशील रासोपा हुँदै हर्क साम्पाङसम्म आइपुग्दा यो विषयले आकार लिन सक्ला। सहकारी ठगी आरोपमा बिगो बुझाएर छुटेका रासपा सभापति रवि लामिछानेको सक्रियताले केही आशा जागृत गरेको छ, तर शङ्का, प्रश्न र सम्भावनाहरू भने जीवितै छन्। एक रिपोर्ट।
नेपालको राजनैतिक इतिहासका कालखण्डहरूलाई हेर्दा कम्युनिस्ट हुन् वा काङ्ग्रेस कठोर यातना, प्रताडना र राजनैतिक जागरणका साथ आएका शक्तिहरू हुन्। परम्परागत भनिने यस्ता शक्तिहरूले सहज सत्ता यात्रामा आइपुग्दा विगतमा गरेका गम्भीर प्रयासलाई वैकल्पिक शक्ति भनिनेहरूले मात खुवाउने अवस्था बन्न थालेको छ। पपुलिस्ट, सेलिब्रिटी र भ्रममा सहजै पार्न सक्ने पात्रहरूले आम रूपमा जनतामा प्रभाव पारिरहेका छन्। यसैको उपज वैकल्पिक शक्तिको खोजीमा देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जेनजी समूहका विभिन्न धार र व्यक्तिहरू उनीहरूले मिल्ने भन्दै गरेका प्रयासहरू सार्थक बन्न भने सकेको देखिन्न। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमै रहेका बेला मुख्य नेतृत्व वा आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार खोजेका कुलमान घिसिङ हुन् वा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजी अभियन्ता दावी गर्ने सोधन गुरुङलाई देखाएर प्रमुख बन्न खोज्ने उनै कुलमान किन नहुन्? शक्ति भोगले एकता कठिन बनेकोमा शङ्का छैन, तर रवि सहकारी ठगी आरोपबाट झन्डै 4 करोड बिगो बुझाएर रिहा भएपछिको स्थिति फेरिने आकलन गर्न थालिएको छ, जसमा कुलमान बालेनहरू एकीकृत हुने चर्चा बढेको छ। रविले पनि त्याग गर्न तयार छु भन्न थालेका छन्।
कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन, हामीले जोगाउने बेला हो यो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला।
यता अन्तरिम सरकारको मन्त्री रहेका कुलमानले पनि आफू अहिलेसम्म कमाएको प्रतिष्ठा सक्न तयार, तर देश बनाउने भन्दै राजनीतिमा आएको दावी गरिरहेका छन्।
अबको नेतृत्व सही नेतृत्वबाट आउनुपर्छ, सही व्यक्तिहरूको चुन्नुपर्छ। त्यसको लागि अब पालो आएको छ जनताको, आम नेपाली जनताले अब सही पार्टी सही व्यक्ति चुन्नुहोस्, सही बेला सही व्यक्ति सही समयमा। बुढो भएर म प्रधानमन्त्री चलाउँछु भनेर त्यसले चलाउनु सक्दैन।
कुलमानले आफू पार्टीमा औपचारिक रूपमा आबद्ध नभए पनि सरकारबाट शक्ति आर्जन गर्दै निर्वाचन आफ्नो बसमा पार्ने प्रयास गरिरहेका छन्। रविलाई शोधनको साथ। रवि लामिछाने सहकारी ठगी प्रकरणको मुद्दामा रिहा हुनुको पछाडि जेनजी अगुवा शोधन गुरुङको भूमिका रहेको बताइन्छ। सत्ता सञ्चालनमा समेत प्रत्यक्ष हात राख्ने गरेका गुरुङले लामिछानेलाई रिहा हुनु पूर्व नखु कारागार पुगेर भेटेका थिए र भनेका थिए वैकल्पिक शक्ति एक हुनुपर्छ। यसको एक सातापछि लामिछाने रिहाले यी दुई बीचको सम्बन्ध निकट रहेको पुष्टि पनि गर्छ। नेतृत्वकै किचलो। जेनजी आन्दोलनका स्टेक होल्डर मानिने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफै मैदानमा नहोमिने बरु वैकल्पिक शक्तिलाई सहयोग गर्ने रणनीतिमा देखिन्छन्। तर उनको साथ कुलमान कि रविलाई भन्ने प्रश्न जटिल बनेको छ। कुलमान बालेनलाई ढोक्सामा पार्दै छुट्टै वैकल्पिक शक्ति बनाउन लागि परेको आरोप पनि लाग्ने गरेको छ। तर घिसिङ नयाँ मिल्नुपर्नेमा सकारात्मक नै देखिन्छन्।
सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ।
उता पुराना राजनीतिक शक्तिहरू पनि एकता र सहकार्यकै प्रयासमा छन्। जेनजी आन्दोलन पश्चात दलहरू ध्रुवीकरण र एकतामा केन्द्रित हुँदा पुष्पकमल दाहाल प्रचण्ड संयोजक रहेको नेपाली कम्युनिस्ट पार्टी त्यसको उदाहरण हो। नेकपामा विभिन्न एक दर्जन बढी शक्तिहरू छन्। अर्कोतर्फ केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले 11औं महाधिवेशन पश्चात सङ्गठित र एकताबद्ध देखिएको छ। नेपाली काङ्ग्रेसले यही पुस 26 देखि 28 गतेसम्मलाई पार्टीको 15औं महाधिवेशन तोकेको छ। काङ्ग्रेस पनि महाधिवेशन गरेर नयाँ र नौलो ढङ्गले अघि बढ्ने रणनीतिमा देखिन्छ। यस्तो अवस्थामा वैकल्पिक शक्तिको एकता र परम्परागत राजनैतिक शक्तिको ध्रुवीकरणले मुलुकको राजनैतिक थप रोचक अवस्थामा पुगेको देखिन्छ। यसरी बढेको राजनैतिक ध्रुवीकरणका बीच वैकल्पिक शक्तिको एकता सम्भव होला? के उनीहरू स्वार्थ र शक्तिभन्दा माथि उठेर सहकार्य गर्लान्? सर्वसाधारणले यस्ता प्रश्नको जवाब भने खोजिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अनुमति नलिई माइतीघर मण्डलामा प्रदर्शन गर्न पुगेका जेनजी अभियन्ता र प्रहरीबीच धकेला धकेल भएपछि राजधानीको केन्द्र फेरि तनावग्रस्त बन्यो। आफूलाई जेनजी आन्दोलनको अगुवा दावी गर्ने मिराज ढुङ्गाना नेतृत्वको समूहको उपस्थितिसँगै दिनभर माइतीघर क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको थियो। यसले जेनजी आन्दोलनको बढ्दो असन्तोष र त्यसभित्रको आन्तरिक विवादलाई थप सतहमा ल्याएको छ। एक रिपोर्ट।
काठमाडौँको माइतीघर मण्डलामा अनुमति नलिई प्रदर्शन गर्न पुगेका जेनजी अभियन्ता र प्रहरीबीच सोमबार धकेला धकेलको अवस्था सृजना भएको छ। आफूलाई जेनजी आन्दोलनको अगुवा दावी गर्ने मिराज ढुङ्गाना नेतृत्वको समूह माइतीघर क्षेत्रमा पुगेपछि दिनभर जसो तनावपूर्ण अवस्था कायम रह्यो। ढुङ्गाना नेतृत्वको जेनजी समूह गरिखाना देउले यसअघि आइतबार पत्रकार सम्मेलन गर्दै देशव्यापी संयुक्त जेनजी आन्दोलन घोषणा गरेको थियो। आन्दोलन शान्तिपूर्ण हुने दावी गरिए पनि माइतीघरमा देखिएको अवस्था भने त्यसको विपरीत देखियो। प्रहरी र प्रदर्शनकारी बीच केही बेर चर्काचर्की र धकेला धकेल भएपछि सुरक्षाकर्मीले भिड नियन्त्रणमा लिएको थियो। सरकारको वैधतामाथि प्रश्न। ढुङ्गाना समूहले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार आन्दोलनको मर्म बुझ्न असफल भएको आरोप लगाउँदै सरकारको वैधतामाथि नै प्रश्न उठाउँदै आएको छ। सर्वपक्षीय सरकार गठनको मागसहित सुरु गरिएको आन्दोलन मार्फत वर्तमान सरकारको औचित्य समाप्त भइसकेको दावी उनीहरूको छ।
ट्रान्सफर्मेटिभ, रिफर्मेटिभ र इन्क्लुसिभ गभर्नमेन्ट हुनु पर्यो होइन, त्यस्तो खालको स्ट्रक्चर हुनु पर्यो। र त्यसमाथि अहिले अब नेपालीहरूको प्रखर मुद्दाहरू चाहिँ मलाई जहाँसम्म लाग्छ संघीयतामाथि पनि मुद्दा उठेको छ, राज संस्थामाथि पनि मुद्दा उठेको छ, धर्मनिरपेक्षमा यो हुन् के मुद्दाहरू, यो अरू यो सुशासन भएन, भ्रष्टाचार, यो त झिँगा मसिना कुकुरले पनि भन्ने कुरा हो। तर मेन मुद्दा चाहिँ के हो, हामी यो सिचुएसनमा आइपुग्यौँ चाहिँ कसरी, त्यो कुरालाई चाहिँ हेर्नुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ इन्टरिम लेजिस्लेसनले चाहिँ अन्तरिम शासन विधानले चाहिँ त्यसमाथि अलिकति गर्न सक्छ जस्तो लाग्छ मलाई अहिले, किनकि यो अहिलेको रुलले पनि गर्न दिएको छैन र भोलिको दिनमा पनि अब यो चुनावले मात्र यसको हल दिँदैन।
विगतका सरकारले झैं अहिलेको सरकारले पनि सत्ता जोगाउनमै ध्यान केन्द्रित गरेको आरोप समेत उनीहरूले लगाएका छन्। त्यस्तै भदौ 23 र 24 गतेका घटनाका दोषीमाथि कारवाही गर्न पनि उनीहरूले दबाव सृजना गरिरहेका छन्।
कहाँ बस्ने हो, कुन ठाउँमा बस्ने हो, त्योभन्दा महँगो कुर्सी किनिदिन्छौँ हामी। सरकारमा कुर्सीमा बस्नलाई मात्र उहाँलाई पठाएको होइन नि त। युवाहरूका माग, जनताका माग, नागरिकका माग, सडक भुइँ मान्छेका माग चाहिँ उहाँले सम्बोधन गर्नु होला भनेर पठाएको हो। तर यहाँनिर उहाँ जेनजीको सरकार पनि होइन, जेनजीको सरकार भएको भए उहाँले यो किसिममा गर्नु पनि हुन्न थियो। उहाँ कहाँबाट बन्नुभएको, कुन पार्टीबाट बन्नुभएको, कुन दलबाट बन्नुभएको, कुन फन्डबाट बन्नुभएको युवाहरूलाई थाहा छैन, जेनजीलाई थाहा छैन।
आयोगले बयान लिन समेत सकेको छैन। यो के को लागि यत्रो? यदि सरकार डराएको, सरकार किन डराएको, के का लागि डराएको? हामी युवाहरू साथमा हुँदै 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 गर्दाखेरि सरकारले किन डराउनु पर्ने अवस्था आयो? हामी सरकारसँग यति मात्र माग हो कि घाइते परिवारहरूले राहत पाउनु पर्यो। जेएनजीको नाममा थर्ड पर्सन आएर सुदन गुरुङ भन्ने को हो?
जेनजीको यो समूहले हालसम्मका सबै भ्रष्टाचार प्रकरणको छानबिन, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था, विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार, जेनजी विद्रोहलाई औपचारिक राजनीतिक आन्दोलनको मान्यता, शहीद परिवार तथा घाइतेको उचित व्यवस्थापन, भदौ 23 र 24 गतेका घटनाका दोषीमाथि कारवाही तथा प्रदेश सरकारको पुनर्संरचना लगायतका माग अघि सारेको छ। यी माग पूरा नभएसम्म निर्वाचन हुन नदिने चेतावनी समेत समूहले दिएको छ। मिराजमाथि नै आरोप। तर मिराज ढुङ्गाना नेतृत्वको आन्दोलनप्रति जेनजी भित्रैबाट कडा विरोध पनि देखिएको छ। जेनजी इन्डिजिनियस नामक समूहले विज्ञप्ति जारी गर्दै सर्वपक्षीय सरकारको माग नै सन्देहास्पद र दमनकारी शक्तिहरूको एजेन्डा भएको दावी गरेको छ। ढुङ्गानालाई ठूला भ्रष्टाचार काण्डमा मुसिएका व्यक्ति र बिचौलियाहरूले परिचालन गरेको गम्भीर आरोप समेत उनीहरूले लगाएका छन्। जेनजी आन्दोलनको उद्देश्यबारे नै प्रश्न। आन्तरिक विभाजन, आरोप प्रत्यारोप र सडक आन्दोलनको बढ्दो चापले जेनजी आन्दोलनको दिशा र उद्देश्यबारे नै प्रश्न उठाएको छ। आपसमा लडेर देश बन्छ भन्ने प्रश्न गुन्जन थालेको छ।
नेपाल बन्दैन, यो तरिकाले नेपाल बन्दैन। नेपाल त्यो दिन बन्छ जुन दिन नेपालीले आफूलाई चिन्छ। नेपालीले नेपालीलाई मारेर नेपाल बन्छ? मैले तपाईँलाई प्रश्न सोधेँ, बन्छ? बन्दैन नि त। नेपालमा नेपाली नागरिकता बोकेको छ, नेपाली हुँ भन्दै हिँडेको छ, अनि नेपाली नेपाली लडेर नेपाल बनाउँछु भन्छ। यस्तोले नेपाल बनाउँछन् कसैले?
माइतीघरमा देखिएको घटनाले जेएनजी आन्दोलनको शक्ति मात्र होइन, यसको गहिरो संकट पनि उजागर गरेको छ। राज्यसँग टकरावमा उत्रनु आन्दोलनको स्वाभाविक चरण भए पनि स्पष्ट दिशा, साझा नेतृत्व र न्यूनतम सहमति बिना सडकमा उत्रिएको आन्दोलनले राजनीतिक रूपान्तरण भन्दा बढी अन्यल सृजना गर्ने भन्दै टिप्पणी सुरु भएको छ। विशेषतः सर्वपक्षीय सरकार जस्तो मागले लोकतान्त्रिक प्रक्रियालाई नै कमजोर पार्ने जोखिम बोकेको तर्कहरू पनि सतहमा छन्। जेएनजी आन्दोलनभित्र देखिएको आन्तरिक विभाजनले यसको विश्वसनीयतालाई गहिरो चोट पुर्याएको छ। अन्तरिम सरकारले निर्वाचनका लागि तीव्र तयारी गरिरहँदा गरिएका आन्दोलनले राजनीतिक सुधारको मार्ग खोल्ने कि थप अस्थिरता सृजना गर्ने भन्ने विषय अझै स्पष्ट भइसकेको छैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
स्याङ्जा फेदी खोलाका कृषकहरू कुनै बेला माटोसँग खेलेका यिनका पौरखी हातहरू केही समय भने माटोसँग परिचित नै हुन पाएनन्। बादर आतंक, उत्पादन बिक्री वितरणमा बिचौलियाको बिगबिगी अनि कृषकलाई गरिने व्यवहारको कारण कतैबाट सहारा नपाएपछि विरक्तिएका फेदी खोलाका कृषक कोही वैदेशिक रोजगारीमा पुगिसके भने कोही पर्ख र हेरको अवस्थामा छन्। तर अहिले तिनै पर्ख र हेरको अवस्थामा रहेका कृषक गाउँपालिकाले ल्याएको न्यूनतम समर्थन मूल्य कार्यक्रम स्याङ्जा पश्चात खुसी हुँदै पुनः खेतबारीमा फर्किन थालेका छन्। एक रिपोर्ट।
स्याङ्जाको फेदीखोला गाउँपालिकाले ल्याएको न्यूनतम समर्थन मूल्य सहित स्थानीय कृषि सहकारी मार्फत बजारीकरणको सुनिश्चितता गरे पश्चात पर्ख र हेरको अवस्थामा रहेका कृषकहरू बाँझो जग्गाको सदुपयोग गर्दै धमाधम उत्पादनमा लागिरहेका छन्। छोटो समयमा फेदीखोला गाउँपालिका मह, आलु, तरकारीजन्य वस्तुमा आत्मनिर्भर बनी छिमेकी सहर पोखरा निर्यात गर्न सक्षम भइसकेको छ। संघीय सरकारबाट हुनुपर्ने यस्ता खाले कार्यक्रम स्थानीय सरकारबाटै लागू भएपछि आफूहरू पुरानै पेसा कृषि कर्ममा फर्किएको कृषकको भनाइ छ।
अहिले यो हामीलाई 75-25% हो यसको।
तेह्र हो।
हामीलाई अहिले खुसी छ, राम्रै भइराखेको छ।
2 केजी हो।
खुसी हुनुहुन्छ? हजुर, खुसी छ।
एकदमै राम्रो काम गरेको छ। जाँग्रिला किसानहरूलाई, युवा किसानहरूलाई सबैलाई समेटेर विविध विषयमा एकदम राम्रो काम गरेको छ, जुन कि राष्ट्रकै उदाहरणीय काम गरेको छ।
हामी खुसी छौँ। बिक्री वितरण पनि यो अहिलेसम्म त मौरीको उत्पादन मह अलिक कमै भएर होला सायद। अब यो चाहिँ नि हामीले चाहिँ कहीँ स्टलमा लगेर बेच्नुपर्ने आवश्यकता छैन। हाम्रो घर घरमै मौरीको मह चाहिँ यो सेलेना मौरीको मह फेरि कस्तो भने औषधीय गुणले भरिपूर्ण भएको हुँदा यो मह घरमै आउँछन् हाम्रो खोज्न। हामीलाई अहिलेसम्म बजारको कुनै समस्या छैन।
अहिले गाउँपालिकाले कृषकको मनोबल उच्च बनाउनको निम्ति 26 प्रकारका तरकारी बालीमा न्यूनतम समर्थन मूल्य तोकिदिएको छ। नक्कली कृषकको अन्त्य गर्न गाउँपालिकाले नक्कली कागजात पेश गरी लाभ लिने नक्कली कृषकको पहिचान र नियन्त्रणमा कडाई गरेको छ। असली कृषक पत्ता लगाउन गाउँपालिकाले स्थलगत अनुगमनलाई कडाई गरेको छ भने उत्पादनको प्रत्यक्ष मूल्याङ्कन र सहकारी मार्फत बजारीकरणको व्यवस्था गर्दा वास्तविक कृषक मात्र लाभान्वित बनाउने उद्देश्यले उत्पादनमा आधारित अनुदानको कार्यक्रम अगाडि सारेको छ। श्रमिकहरूको भविष्यलाई थप व्यवस्थित बनाउन गाउँपालिकाले पालिकाभित्रका करिब 200 जना कृषक श्रमिकलाई सामाजिक सुरक्षा कोषमा समेत आबद्ध गरिदिएको गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीको भनाइ छ। यस्ता खाले कार्यक्रमले बिचौलिया मुक्त बजारको अन्त्य गर्दै असली कृषकको विकास र कृषक उपभोक्ता प्रत्यक्ष जोड्ने नीति निर्माणमा सहजता पुगेको गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीको भनाइ छ।
आज हामीले यो पालिकाभरिमा रहेका जति पनि 49% जस्तो वन क्षेत्रले ओगटेका भूभागहरू छन्, त्यसमा कुकाठहरू रहेछन्। त्यो कामै नलाग्ने कुकाठहरू छन्। त्यो चाहिँ तपाईँको बाँदरको सङ्ख्या बढ्यो भन्ने किसानको गुनासो हो। त्यो किसानको समस्यालाई वैधानिक हिसाबले सिस्टमभित्रबाट कानुनले चिन्ने गरी काम गर्नु पर्यो। अन्धधुन्द काम गरेर त हामी भोलि फसिन्छ। कानुनले चिन्ने गरी काम गरिरहँदाखेरि प्रत्येक सामुदायिक वनको वन कार्ययोजनाभित्र रहेर प्रत्येक वर्ष जस्तो कति क्युबिक काठ चाहिँ बाहिर ल्याउने।
कृषि पेसामा आबद्ध कृषक घाटाको पेसा नभई सम्भावनायुक्त व्यवसाय बनाउँदै लान सके मात्र कृषिमा आत्मनिर्भर हुने अपेक्षा राखेको गाउँपालिकाले बिचौलिया मुक्त बजारको अन्त्य गरिसकेको छ। असली कृषकको विकास र कृषक उपभोक्तासँग प्रत्यक्ष जोड्ने नीति निर्माण गर्दै कृषि पेसाप्रतिको भरोसा बनाउन सके फेदी खोलाकै जस्तो पर्ख र हेरको स्थितिमा रहेका देशभरका कृषक कृषि पेसामा फर्कने वातावरण बन्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट।
फेवातालको सिमसार क्षेत्रमा कानून विपरीत माटो पुर्दै गरेका व्यवसायी युवराज खतिवड़ाको रिपोर्टिङ गरेका पत्रकारलाई प्रहरीले पक्राउ गरेको छ। न्युज रिपोर्टिङ गर्दै गर्दा न्यूज 24 टेलिभिजनका गण्डकी ब्युरो प्रमुख सुमन ढुङ्गाना, हिमालय टेलिभिजन संवाददाता विमल अधिकारी र साथी न्युजका सरोज अधिकारीमाथि दुर्व्यवहार गरिएको हो। खतिवड़ाले गैरकानूनी रूपमा पोखरा 24 लौरुकबाट अवैध रूपमा माटो उत्खनन गर्दै आएका थिए। पामे प्रहरी चौकीले सामग्री बोकेका ट्रिपर रोक्दा खतिवड़ाले लफडा गरेका थिए। सुदूरपश्चिम प्रदेशमा यति बेला भुवा पर्वको रौनक छ। विगतमा पहाडी जिल्लाहरू बाजुरा, बझाङ, डोटी, अछाम लगायतमा मात्रै मनाइने यो पर्व पछिल्ला केही वर्षदेखि तराईका जिल्लामा पनि मनाउन थालिएको छ। पहाडी जिल्लाबाट बसाई सरेर आएका बासिन्दाले कैलाली र कञ्चनपुरमा भुवा पर्व मनाउँदै आएका छन्। कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको धार्मिक विश्वासका साथ भुवा पर्व मनाउने गरिन्छ। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेशमा भुवा पर्वको अवसरमा विभिन्न महोत्सवहरू आयोजना गरिएका छन्। भुवा पर्वको अवसरमा बाजुरेली सेवा समाजले कैलालीको धनगढी रङ्गशालामा भुवा पर्व महोत्सवको आयोजना गरेको हो। पुस महिनाको औँसीका दिनदेखि सुरु हुने यो पर्व महाभारतकालीन कौरव पाण्डवको युद्धको सम्झनामा मनाइन्छ। औँसीका दिन गाउँका प्रत्येक घरबाट आगो बाल्नका लागि मुढा सङ्कलन गर्ने र राति भुवा खाडा भुवा नाच्ने चौरमा ठूलो आगो बालेर राँको सल्काउँदै भुवा नाचको सुरुवात गर्ने परम्परा छ। 7 दिनसम्म चल्ने यो पर्वलाई स्थानीय भाषामा भसो पर्व पनि भनिन्छ। पौराणिक कालमा कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको दिनको सम्झनामा भुवा पर्व मनाउने परम्परा सुरु भएको हो।
सय भाइ कौरवमाथि 5 पाण्डवले विजय हासिल गरेको दिन र यो कृष्ण पक्षको चतुर्दशीको दिन, यो हामी यसलाई भुवा औँसी भन्छौँ। औँसीको अघिल्लो दिन यो चतुर्दशीको दिनलाई हामीले विशेष रूपमा यसलाई मनाउने गरेका छौँ। र रातिको पख भुवाखाडा भन्छौँ, जो कि मुढाहरू बालेर मुढाहरू त्यहाँ जगाएर त्यहाँ आफ्नो संस्कार अनुसार ठाउँ परिस्थिति अनुसार भुवो पुगारेर त्यसलाई भन्छ भुवो खाडा भन्छ। रातिभरि मुढा जगाउने, त्यहाँ माने बस्ने।
बाजाको तालमा खुकुरी, तरबार र ढालसहित पुरुषहरूले प्रस्तुत गर्ने युद्ध कला हेर्न स्थानीयको उल्लेख्य भिड लाग्ने गर्छ। सुदूरपश्चिमका विभिन्न जिल्लामा हर्ष र उल्लासका साथ भुवा पर्व मनाइरहेका छन्। भुवा पर्व सुदूरपश्चिमको एक विशेष पर्व हो। पाण्डव र कौरवको लडाईँमा रात परेपछि उज्यालो आवश्यक भएकाले राँको सल्काई लडाईँ सुरु गरेको धार्मिक विश्वासका साथ स्थानीयले मध्यरातमै राके जुलुस निकालेर भुवा पर्व सुरु गर्ने गरेको स्थानीयको भनाइ छ।
डोटी हुँदै बाजुरा पुग्ने, त्यसपछि हाम्रो एउटा भुवाखाडो भन्ने हुन्छ, भुवाखाडामा यो मुढा जगाउने, मुढा जगाइसक्यो भनेपछि त्यसमा तपाईँको पाठो साटो मारेर चाहिने यो खुसियाली मनाउने। त्यसपछि भुवाको चाहिँ चाली हान्ने, चाली भनेको क्या भन्ने पछाडि शत्रुलाई ढालले ढाक्ने, तरबारले हान्ने, ढालले छेक्ने, अनि त्यसै गरिकन प्रतिस्पर्धा गरेर चाहिँ त्यसरी खेलिने।
पर्वका क्रममा भुवाको गाथा गाउने, ढाल र तरबार सहित भुवा चाली खेल्ने, लाखे नाच नाच्ने तथा बेलुकी देउडा खेल्ने चलन छ। रातभर आगो बालेर देउडा, भारी खेल, भसो लगायतका परम्परागत खेल खेलिन्छन्। त्यस दिन घर घरमा बटुक चुकानी लगायत परम्परागत परिकार पकाइन्छ। साथै इष्टमित्र तथा आफन्तलाई टिकाटालो लगाई शुभकामना आदान प्रदान गरिन्छ। भुवा पर्वलाई पुस्तान्तरण र जगेर्ना गर्नका लागि तराईका जिल्लामा पनि यो पर्व मनाउन थालिएको छ।
यसलाई पुस्तान्तरण गर्नको लागि यसलाई पुराना मान्छेहरूले हामीभन्दा अग्रज पुस्ताहरूले खेल्दै गरेको कुरालाई पछिल्लो पुस्ताहरूमा पनि पुस्तान्तरण गर्दै यो पर्वको जगेर्ना गरेर एउटा सत्यको पर्वलाई सत्यको प्रतिनिधित्व गर्नको लागि यसलाई स्थापना गर्नको लागि पछिल्ला वर्ष 2064 देखि बाजुरेली सेवा समाजले पहाडबाट यहाँ विभिन्न कामको सिलसिलामा झर्नुभएका दाजुभाइहरूलाई पनि एकत्रित गरेर यो भुवा पर्व मनाउँदै आइरहेका छौँ।
परम्परागत भुवा पर्वको महत्त्व पछिल्ला वर्षमा हराउँदै गएको छ। करिब 2 दशक अघि भुवा खेल्दा गाउँका प्रत्येक घरबाट पुरुष सहभागिता हुने गरे पनि अहिले युवाको सहभागिता न्यून हुँदै गएको छ। पौष शुक्ल पूर्णिमा अगावै विधिपूर्वक भुवा पर्वको समापन गर्ने चलन छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मिटर ब्याज लघुवित्त तथा वित्तीय संस्था पीडितहरूले सोमबार संघीय राजधानी काठमाडौँमा प्रदर्शन गरेका छन्। यसअघि पटक पटक सरकारसँग सहमति भएर पनि आफूहरूले न्याय पाउन नसकेको भन्दै पीडितहरू पुनः काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका हुन्। विभिन्न जिल्लाबाट आएका पीडितहरूले सोमबार काठमाडौँमा राजधानी मार्च गर्दै लघुवित्त संस्था खारेज गर्नुपर्ने, मिटर ब्याजीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने, सबै नागरिकलाई भूमि उपलब्ध गराउनु पर्ने लगायतका माग राखेका छन्। आन्दोलनमा सहभागीहरूले सम्पूर्ण जनसमुदाय एक हौं, फर्जी तमसो खारेज गर, भूमि अधिकार सुनिश्चित गर, महिला हिंसा बन्द गर, आर्थिक शोषण अन्त्य गर, पीडितको सम्पत्ति फिर्ता गर लगायतका नारा लेखिएको प्ले कार्ड बोकेका थिए। न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepali राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सन्दीप लामिछाने बंगलादेश प्रस्थान गरेका छन्। बंगलादेश प्रिमियर लिग BPL खेल्न उनी सोमबार साँझ त्यसतर्फ प्रस्थान गरेका हुन्। बंगलादेश विमान मार्फत बंगलादेशतर्फ लागेको सन्दीप राजशाही वारियर्सबाट BPL खेल्दैछन्। उनको टिमको पहिलो खेल डिसेम्बर 26 तारिकमा रहेको छ। सन् 2018-19 सिजनमा पहिलोपटक बंगलादेश प्रिमियर लिग खेलेका लामिछानेले सिलहेट स्ट्राइकरको प्रतिनिधित्व गर्दै 6 खेलमा 4 विकेट लिएका थिए। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। फागुन 21 को निर्वाचनका लागि सरकारले गर्यो सर्वपक्षीय छलफल। चुनाव हुनेमा नागरिक अगुवा नै ससंकेत। बारको दबावदेखि दल र स्वार्थ समूह चुनाव हुन नदिने दाउमा।
दलका नेताहरूमाथि अहिले पनि स्थान हद लगाएकै छ। मै हो क्यारे 5-7 वटा जिल्ला जाँदाखेरि ढुङ्गा खाएर आएको मान्छे।
15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने कंग्रेस महामन्त्री गगन थापाको घोषणा। महाधिवेशन तोकिएको समयमै हुनेमा भने शंका। देउवाको पेलामपछि विशेष महाधिवेशनको पासा।
किन अधिवेशन गराएर जानुपर्छ भन्ने कुरा हो भने हामीले अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्र होइन, पार्टी नयाँ बनाउने कुरा पनि हो।
वैकल्पिक शक्ति मिलाप गराई छाड्ने रासपा सभापति रवि लामिछानेको घोषणा। बालनको बुई चढेर शक्ति आर्जन गर्ने कुलमानको रणनीति पुराना दुत्कार्दा पनि मिलन हुनै सकेन।
कमजोर छ यही हो मौका भनेर लुछिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन।
अन्तरिम सरकारको औचित्य सकिएको भन्दै आन्दोलनमा उत्रिएको मिराज समूह र प्रहरी बीच धकेला धकेल। आन्दोलनमा उठ्न थाले प्रश्न, आपसमा लडेर देश नबन्ने जेन्जीकै सुझाव।
बयान लिन समेत सकेको छैन। यो के को लागि यत्रो? यदि सरकार डराएको, सरकार किन डराएको, के का लागि डराएको?
र कौरवमाथि पाण्डवले विजय प्राप्त गरेको धार्मिक विश्वासका साथ सुदूरपश्चिमका पहाडी क्षेत्रमा मनाइने भुवा पर्व तराईमा पनि मनाइँदै पर्वलाई पुस्तान्तरण र जगेना हुने विश्वास। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।